Hello, welcome to my Deep new channel. आज चाहिँ हाम्रो स्कुलमा देउसी भैलो कार्यक्रम हुँदैछ। यो चाहिँ मेरो टिम है, क्लास 7 ए को र बी को गरेर यतिजना चाहिँ आज सहभागी छन् देउसी भैलोमा। कस्तो हुन्छ त आज देउसी भैलो हाम्रो स्कुलमा? मैले यिनी बाबु नानीहरूले गाएको नाचेको सबै कुराहरू आज यस भ्लगमा देखाउने छु। हजुरहरूलाई मनपर्छ भने नभुल्नुहोला। अनि यसै गरी यता चाहिँ म्याडमहरू बस्नुभएको छ, अझ सबैजना आइसक्नु भएको छैन। बल्ल कति बजेको छ? 9 बजेको छ। एक दुईजना टिचर मात्र आएका छौँ। अब सबै आए भने मैले सबै कुराहरू देखाउने छु आजको यस भ्लगमा। हजुरहरूलाई हेर्दै हेर्दै जानुहोला। मेरो भ्लग मनपर्छ भने हजुरहरूले सब्सक्राइब र सेयर गर्न चाहिँ फेरि पनि नभुल्नुहोला। आज हाम्रो यस देउसी भैलोमा के के हुँदैछ ल भन्न पर्यो, इशान सरले भन्दै हुनुहुन्छ।
नमस्कार। आज हाम्रो our Wisdom English Boarding Secondary स्कुलको देउसी भैलो कार्यक्रम आयोजना गरेको छ, जसमा चाहिँ हरेक क्लासबाट चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ विद्यार्थीहरू। सबैजनाको मनमा होइन अनुहारमा उत्साह देखिन्छ। जुन चाहिँ नि हाम्रो नेपाली संस्कृति छ, जुन नेपाली चाडपर्व छ तिहार, त्यसको संस्कृतिलाई जगेर्ना गर्नको निमित्त हामीले हरेक वर्ष, हामीले लगायत अरू पनि स्कुलले गर्नुहुन्छ, हरेक वर्ष चाहिँ सांस्कृतिक ढङ्गबाट देउसी भैलो कार्यक्रम आयोजना गर्दछौँ हामीहरूले। र यहाँनिर हामीले कुनै पनि बाहिरी म्युजिकहरू होइन डेक सेक प्रयोग गरेर गर्दैनौँ। हामीले चाहिँ आफै मादल खैजडी बाजा बजाएर विद्यार्थीहरूले स्वयं गाएर स्वयं नाचेर आफ्नो कला प्रस्तुत गर्छन् र हामीले उनीहरूलाई सिकाउन पाउँदा एकदम धेरै भाग्यशाली ठानेका पनि छौँ। भन्दै अब म्याडमहरू पनि राम्रो गरेर आउनु भएको छ।
यसै गरी आउँदै गरेको
आउँदै गरेको तिहारको सबैलाई, सम्पूर्ण नेपालीलाई शुभकामना।
एउटा चलन नाच्ने गाउने हो हाम्रै चाहना, देउसी खेल्ने हो एउटा चलन, नाच्ने गाउने हो हाम्रै चाहना, नाच्ने गाउने हो हाम्रै चाहना। आहै गाह्रो नमान्नु, आहै घर बाहिर आउनु, आहै सँगै रमाउनु, आहै दुःख नमान्नु, आहै घर बाहिर आउनु, आहै सँगै रमाउनु, आहै देउसी खेल्न मादलको रन्को, हामी सँगै नाचिनु एक फन्को। देउसी गीत मादलको रन्को, हामी सँगै नाचिनुस् एक फन्को, हामी सँगै नाचिनुस् एक फन्को। आँगनीमा देउसीको घेरा, वर्ष दिनमा आउने हो एक फेर। आँगनीमा देउसीको घेरा, वर्ष दिनमा आउने हो एक फेर, वर्ष दिनमा आउने हो एक फेर। लानु आहै के नै छ र, आहै लक्ष्मी पुज्नु, आहै यो कुरा बुझ्नु, आहै यो कुरा बुझ्नु, आहै यो कुरा बुझ्नु, यो कुरा बुझ्नु।
यता ल्याऊ मनिषा, ओइ।
बास्ना चल्यो फुल हो कि धुप हो, देउसी भैलो लक्ष्मीको रूप हो। बास्ना चल्यो फुल हो कि धुप हो, देउसी भैलो लक्ष्मीको रूप हो, देउसी भैलो लक्ष्मीको रूप हो। नाच नाच लो केटा केटी, मुस्कुराउँदै आउनुभयो घर बेटी। नाच नाच लो केटा केटी, मुस्कुराउँदै आउनुभयो घर बेटी, मुस्कुराउँदै आउनुभयो घर बेटी। आहै बत्ती, आहै चामलको डाली, आहै सबले उचाली, आहै धनको धनी, आहै मनको बनी, आहै राखेर मान के छन् हेर। ठुलो इज्जत ठुलै छ घर, घर बेटीले सानो मन नगर। ठुलो इज्जत ठुलै छ घर, घर बेटीले सानो मन नगर, घर बेटीले सानो मन नगर। ढल्की ढल्की नाच्नेलाई ताली, बाटुलीलाई हेर्नुहोस् त दिलवाली। ढल्की ढल्की नाच्नेलाई ताली, बाटुलीलाई हेर्नुहोस् त दिलवाली, बाटुलीलाई हेर्नुहोस्
भयो गीत भ्याइस, साथी भन्दा गीत भ्याइन्छ।
उज्यालो होस् तँ मन घामको झुल्को भन्दा पनि मेरो माया पहिले तँ मुहारमा हाँसो मात्रै देख्न पाऊ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई।
माला लगाइदे, माला माला।
मेरो प्यारो भाइ, मेरो प्यारो दाई, मेरो प्यारो भाइ, मेरो प्यारो दाई, मेरो प्यारो भाइ, मेरो प्यारो दाई, मेरो प्यारो भाइ, मेरो प्यारो दाई। धन्यवाद।
हाम्रो कम्पिटिसनमा डान्स भइसकेको छ। अब हामी केही हुन्छौँ, निर्णय फेरि मै नै छु, अरू पनि हुनुहुन्छ, तर यिनीहरूको नाच चाहिँ कस्तो छ? ह्याप्पी तिहार 2082। मेरो च्यानल मनपर्छ भने कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
हामीले संस्कार सर्वप्रथम सबैलाई नमस्कार। देउसी भैलो समाजको रीति मान्नुपर्छ पुरानो संस्कृति। देउसी भैलो समाजको रीति मान्नुपर्छ पुरानो संस्कृति।
आज पूजा पनि हाम्रो स्कुलमा, यता हेर न, पूजा पनि आउनुभएको छ। कस्तो लागिरह देउसी भैलो हेर्दा?
रमाइलो लाग्छ।
को कोलाई मिस गर्यौ?
मैले अङ्किता, गौरी, सीता,
सबैसँग भेट हुन पाइएन न?
सबैसँग भेट हुन पाइएन।
रमाइलो छ तिहारको माहौलमा यहाँ भेटघाट हुन आएकोमा धेरै धेरै धन्यवाद। शुभ यात्रा, राम्रोसँग जानु।
यात्रा भनेको
जाने होइन तिहारपछि?
लाग्यो नरमाइलो आहै शुद्धोधन राजैलाई नरमाइलो। गौतम बुद्धमा मानवको जन्मै भयो नेपालकै लुम्बिनीमा। गौतम बुद्ध महामानवको जन्मै भयो नेपालकै लुम्बिनीमा। गौतम बुद्ध महामानवको जन्म भयो नेपालकै लुम्बिनीमा। धन्यवाद।
कति हो क्लास? सुरु भएको छ है क्लास 10 को। यिनीहरूको पनि मैले भिडियो राखिदिन्छु, हेर्नु है।
सङ्गी हो। रमाइलो हो देउसी र भैलोमा आयौँ हामी इष्टको दैलोमा। रमाइलो हो देउसी र भैलोमा आयौँ हामी इष्टको दैलोमा। रमाइलो हो देउसी र भैलोमा आयौँ हामी इष्टको दैलोमा। आयौँ हामी खेल्ने साथीभाइसँग बाँड्नुपर्छ खुसी र उमङ्ग। देउसी खेल्ने साथीभाइसँग बाँड्नुपर्छ खुसी र उमङ्ग। देउसी खेल्ने साथीभाइसँग बाँड्नुपर्छ खुसी र उमङ्ग। गरौँ सबैलाई समेटी ज्ञानको बाली र बुद्धि अघि बढौँ सबैलाई समेटी। ज्ञानको बाली र बुद्धि अघि बढौँ सबैलाई।
दिदी बहिनी दाजुभाइहरूले भोग्नु परेको वास्तविक कथालाई गीत मार्फत प्रस्तुत गर्ने अनुमति चाहन्छु।
अनुमति दियौँ।
मिली छ दाजु तिम्री बहिनी यहाँ दुखी छ। तिहार आयो मिली र मिली छ दाजु तिम्री बहिनी यहाँ दुखी छ। फर्की छिटो आऊ दाजु घर, तिम्री बहिनी रोइरहेको छु तर।
के गर्छौ त साउको ऋण बढ्यो नि, त्यो तिर्नलाई देश छोड्नै पर्यो नि। के गर्छौ त साउको ऋण बढ्यो नि, त्यो तिर्नलाई देश छोड्नै पर्यो नि। फर्की छिटो आउने छु घर, मेरी बहिनी नरो है धर। फर्की छिटो आउने छु घर, मेरी बहिनी नरो है धर, मेरी बहिनी नरो है धर।
सबै लाउँछन् टिका र माला, मेरो यता भइरहेछ बेहाल। सबै लाउँछन् टिका र माला, मेरो यता भइरहेछ बेहाल। फर्की छिटो आउँदा घर, तिम्री बहिनी रोइरहेछु दर। फर्की छिटो आउँदा घर, तिम्री बहिनी रोइरहेछु दर। तिम्री बहिनी रोइरहेछु दर।
दुःख सुख चाडपर्व मान्नु, बुबा आमा सबैलाई सम्हाल्नु। दुःख सुख चाडपर्व मान्नु, बुबा आमा सबैलाई सम्हाल्नु। फर्की छिटो आउने छु घर, मेरो बहिनी नरो है धर। फर्की छिटो आउने छु घर, मेरी बहिनी नरो है धर, मेरी बहिनी नरो है धर।
अरू सबै रमाउँदै स्वदेश, मेरो दाजु तिमी छौ विदेश। अरू सबै रमाउँदै स्वदेश, मेरो दाजु तिमी छौ विदेश। फर्की छिटो आऊ दाजु घर,
अनि रोजी गरेकै आँसु पुछेछ।
रोइरहेछु दर। फर्की छिटो आऊ दाजु घर, तिम्री बहिनी रोइरहेछु दर। तिम्री बहिनी रोइरहेछु दर।
पिन घर अर्को सलाउने छु, सप्तरङ्गी टिका म लाउने छु। पिन घर अर्को मेरी बहिनी नरो है धर, मेरी बहिनी नरो है धर, मेरी बहिनी नरो है धर।
क्लास 10 कस्तो लाग्यो? ह्याप्पी तिहार, ह्याप्पी तिहार भन्नु ल।
पोजिसनमा पर्न सफल हुनुभएको छ। ओ 10 हो। सेकेन्ड हुन सफल हुनुभएको छ क्लास 10। कृपया क्लास 10 खुसी छैनौ? ओके, क्लास 10 खुसी छैनन्, त्यस कारणले हामीले सेकेन्ड पोजिसनको पुरस्कार वितरण गर्न गइरहेका छौँ क्लास 7लाई। Class 7, you are second, please come on the stage.